Finally guys, welcome to my new vlog. नयाँ दिन नयाँ सुरुवात। आज मैले मेरो भ्लग सिधै काकरभिट्टाबाट जाने घरसम्म आएको एउटा भ्लग बनाएँ। हिजोदेखि नै सक्नुभयो म पल्टनबाट आएँ अनि आज बिहानै 6 बजे म ड्रप भएको थिएँ चोरमारामा। त्यसपछि त्यहाँबाट म घर गएर अनि घरबाट फेरि रेडी भएर अनि अहिले फेरि म जाँदैछु काठमाडौँ, किनकि आज बेलुका फेरि 11 बजेको बहिनीको फ्लाइट छ। त्यो फ्लाइट हुनुभन्दा अगाडि चाहिँ नि म पुगेर बहिनीलाई बिदा गर्नको लागि म अहिले काठमाडौँ जाँदैछु। अनि एकदम रेडी हुनलाई धेरै नै टाइम लाग्यो, घरि के छुट्ने के छुट्ने, हतारको काम लतार भनेको जस्तै भयो। त्यही भएर अहिले म फेरि आत्तुरी आत्तुरीमा अलिअलि एक जोड कपडा मात्रै भोलिको लागि मात्रै भनेर एक जोड कपडा हालेर अनि त्यसपछि म निस्किसकेँ। म र भान्जा निस्किएका छौँ, भान्जा काठमाडौँ नै बस्छन्। त्यही नै हो, अब हेर्दै जाऊँ के हुन्छ कसो हुन्छ बाटोमा, म देखाउने कोसिस नै गर्नेछु होइन, सबै कुराहरू समेटेर। अनि अब बहिनीलाई एयरपोर्टमा बिदाई गरेको भिडियोहरू पनि म देखाउने नै छु तपाईँहरूलाई। फेरि भन्नु होला बित्थामा बहिनीलाई फ्लाइटको लागि भनेर काठमाडौँ घुम्न गयो भन्नु होला, होइन त्यस्तो होइन, म कामको लागि नै भने आज एक दुई दिन बसेर म ढाल्दै जान्थेँ। फेरि मैले हल्का सामान लिएर आएको थिएँ मिच्चुको पल्टनबाट, अनि उहाँ चाहिँ नि अस्ति नै एक हप्ता भयो उहाँ छुट्टी आएको, उहाँको एउटा सामान छुटेको रहेछ, अनि त्यही सामान अनि मैले पिकअप गरेर लिएर आइदिएको थिएँ। त्यो लिनको लागि निस्किँदै हुनुहुन्छ, निस्किनु भएको छ बाटोमा, अघि नै मलाई फोन गरेर हप्ताको, अनि छिटो गरेर त्यो दिन्छु र त्यसपछि हामी चाहिँ लगातार कन्टिन्युस राइड जान्छौँ। अनि अझ अगाडि पनि एउटा सामान छ फेरि सबको, त्यो पनि दिनु छ। पहिला यो सामान यहाँ दिन्छु र अनि त्यसपछि म अगाडि जान्छु है त। नाटकै भइसक्यो तपाईँको पनि, अनलाइन सामान मगाउने अनि छुट्टिँदैन। के छ भान्जा? ल 30 दिन होइन 40 दिन क्रस कन्ट्री भान्जाले नि त। बहिनीको फ्लाइट छ यार आज रातिको यार। ल ल मिचु अहिले निस्किन्छु है, भोलि फर्किन्छु अनि त्यसो धार एक दिन भेटौँला। ल गएँ। ल फाइनल्ली त्यहाँबाट जाने सामान दिएर हामी निस्किसक्यौँ। अब हेरौँ अगाडि मिचुलाई सामान दिएँ। अब एउटा सामान दियो हो कि चितवनको, फोन गरेर लागेको छैन, लाग्यो भने उठायो भने चाहिँ म छोडिदिन्छु, नै भने चाहिँ लिएर जान्छु, आउँदाखेरि छोडिदिनु पर्ला। अरू सबै कुराहरू ठिकै छ, हेर्दै जानुहोस् होइन, के हुन्छ कसो हुन्छ म देखाउन नै छु सबै कुराहरू। अनि राइडमा चाहिने को कोलाई कति के मजा आउँछ, कस्तो राइड मजा आउँछ, ट्राभलिङ राइडहरू कता कता गर्न चाहनुहुन्छ, तपाईँहरूको डेस्टिनेसन के छ कसो छ, कमेन्ट डाउन गर्न चाहिँ नबिर्सनु होला। अनि केही सुधार्नु पर्ने चिजहरू केही छ भने पनि कमेन्टमा चाहिँ भन्नुहोस्। अलिक धेरै मोटो भ्लगिङमा चाहिँ मोटो भ्लगिङ नआउँछ मेरो फेरि होइन, मोबाइल मोटो छ। फाइनल्ली हामी गैँडाकोट आइसक्यौँ, कति खतरा हो र।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
फाइनल्ली हामी गैँडाकोट यो कागज फ्याक्ट्री, पुरानो के भन्नेलाई भिरकुटी कागज कारखाना जुन अहिले सञ्चालनमा त छैन, त्यसकै अगाडिपट्टि आइपुगेका छौँ। अब यहाँ आउन पनि गाडीमा तपाईँको 1 घन्टा लाग्छ है हाम्रो चोरमाराबाट। बाटो यहाँसम्म त ठिक छ नि, नारायणगढ सडक खण्ड चोरमारासम्म ठिक छ, यताबाट जाँदाखेरि उताबाट आउँदा जाने बरघाटसम्मै ठिक छ होला सायद, मैले चेक गरेको छैन उताको बाटो, यताको जाने यताको राम्रो छ। त्यही नै हो, नारायणको पुल सर तर्दै जाने हो। बाबा दिदी हिँड्न नसकेको हो, ए अलिकति पिटी सिटी बिहानमा दौड्या गर यार, पुलिस भाइ लोग यार। म पुलिस दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने अलिअलि तपाईँहरूको पिटी भन्ने चाहिँ त म देखेको छैन, वैसे सेन्टरमा हुन्छ होला, त्यसपछि हुन्न होला। यता आएर चाहिँ नि तपाईँहरूको ड्युटी बस्ने पोस्टहरूमा अथवा ड्युटी बस्ने लोकेसनमा तपाईँहरूको पिटी हुँदैन। त्यही भएर सेल्फ मेन्टेन भन्ने चिज हुन्छ यार। एउटा फौजी मान्छेको बडी स्ट्रक्चर त टक्क हेर्दा पनि ओहो भन्ने खालको हुनुपर्छ, सट्ट सिलिम भुँडी सुडी ननिस्केको म जस्तो भन्ने अरे फेरि लास्टमा है।
अनि होइन, म जस्तो भन्नु त भन्दिनँ म, किनकि सबैले मेन्टेन गर्न गाह्रो हुन्छ यस्तो बनाउनलाई होइन। अहिले म 29 सालको भएँ, 29 सालमा पनि यतिको मेन्टेन गरेर हिँड्न गाह्रो हुन्छ। त्यही नै हो। भाइ अङ्गालो घर लपे अर्को हात नि त्यहीँ हाल, कसैले लाला चोरेर लाला जस्तो यार। ए भगवान्, यस्तो देख्दा बिहा गर्न मन लाग्छ, छुट्टेका मान्छे देख्दाखेरि ओहो बिहा गर्नु त हुन्न भन्न मन लाग्छ। ए ल नारायणी देवता आफै भनिदेऊ के गरौँ। अरे ओ भगवान्, नारायणीको पुल अहिले त बढेर नि छ है नारायणी है, अन्त पानी नपरेर पनि होला। नारायणी फेरि पानी पऱ्यो भने त उर्लोपात भएर आउँछ नि त्यो त, फेरि समतल भयो। अहिले ठिक छ, त्यही नै हो। त्यही भएर यो म अघि के कुरा गर्दै थिएँ म पुलिसहरूको होइन, तर अलिकति चक्क बिहान पिटी सिटी आफ्नो स्वास्थ्यको लागि पनि हुन्छ क्या होइन, आफ्नै लागि हो यार पिटी, अरूको लागि होइन। त्यही भएर अलिअलि गर्ने गर्नुहोस्। हिँड्नै गाह्रो भइरहेछ, बाटो क्रस गर्ने आधा घन्टा लागिरहेछ, कहाँ हुन्छ यस्तो पाराले। घाँटीको मात्रै एक्सर्साइज हुन्छ कि पुलिसको त, सिठी हानेछ हानेछ। के भयो यहाँ टिप्पर पुरा पट्टै भाँचेर धसेछ यार। म काठमाडौँ हिँडेको, काठमाडौँ। कता हिँडेको? हँ, हस्पिटल कसलाई? ए ल ल गयो अहिले। हेर्दा हेर्दै हामी मनोकामना पनि आइपुग्यो। मनोकामनाको फेरि यही नै हो। यहाँ मुनि मनोकामना गेट हामी कटेर अब हामी काठमाडौँतर्फ लाग्दैछौँ। यही नै हो मनोकामनाको गेट। यो एकदम चर्चित मन्दिर गोर्खा मन्दिर, अनि गीतै पनि छ गोर्खा मनोकामना।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ए झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना भनेर एकदम प्रख्यात मन्दिर हो। जस्तो कोही यो बाटोमा हिँड्दाखेरि चाहिँ नि तपाईँहरूलाई चाहिँ नि कोही ट्राभल टुर गर्दै हुनुहुन्छ भने मनोकामना एउटा डेस्टिनेसन राख्नु। कता कता हिँड्छ हिँड्छ गाडी पनि यत्रो यत्रो खाल्टो चलाउन थाल्छ, कहाँ हुन्छ न, अलिअलि त हाल्ने नि त खाल्टोमा यार। हुँदै म चाहिँ नि अब काठमाडौँतर्फ बढ्दैछु। हेरौँ बाटोमा के कसो हुन्छ, म देखाउने नै छु। हरियाली, बर्खायामको टाइममा त्यही पानीले अलिकति समस्या गर्छ, नै भने ट्राभल गर्न त हरियो शीतल हावा सर होइन, रमाइलो हुन्छ, जताततै राम्रो देखिन्छ। भ्यूहरू हेर्नु माथितिर डाँडा डाँडाको जता पनि राम्रो देखिन्छ। बाबा टुप्पी कत्रो यार, कत्रो यार, आम्मामामामा यत्रो गाँठो परेको छ टुप्पी यार। बाबा बुढो त हैछ के, टुप्पी मास्टरै होला के। यो के हो यो, पुरैले पुठो मात्र देखाएर बस्ने यार, म्याजिक भरि ल हेर्नु त। है भगवान्, यता नै पुठो, यता नै पुठो, उता नै पुठो, पुठै पुठो, पुठो म्याजिक हो यो। के भएको यार, छ्या भगवान्, पुठो म्याजिक हैछ, पुठो म्याजिक। सक्दैन बा, सक्दैन। ए क्या है, सबैजनाले गाडीमा जा बर्खा छ भन्दै हुनुहुन्थ्यो। ए यस्तो हुन्छ क्या गाडीमा आयो भने धेरै कुरा यत्रो यत्रो कुरामा रोकेर बस्नुपर्छ। अनि त्यही भएर पनि म त फेरि गाडीमा आएको। अघिलाई देखाएनौ, अब भेट्दैन नि ट्याक्सी।
यसरी नै खिचेको ल।
काटा काटा अब
भयो।
तर पर्दैन के
हल्का हल्का। गरेँ।
डाउन गरिदेऊ।
ल आउन आउन त्यहाँ आउन दिन्न। सुरु गरिसकेँ। फोन काट्छु।
हेर एयरपोर्ट आयो, गेट अन गर है, अन गर, छोड गर, अन गर।
हुन्छ, कन्टिन्यू अब।
अच्छा हाइटबाट लिएको, हाइटबाट। अझ गाडी लिएको त्यहाँ, गाडी लिएको,
ल ल ल ल ल, यहीँ छ।
भित्र लिएको।
लिगेँ। हिँड्नु।
राख्यो बाइक यार, बाइक पो कता राख्यो हो भन्दा
उकै पार्किङ गरेर।
यही हो।
पार्किङ स्लट त्यही रहेछ। त्यही हो त्यही हो त्यही हो। हिँड्नु, बाइक पार्किङ।
यता यता बाबाहरू यहाँ राखेर कता गयो बुढोहरू? धेरै स्टोरेज छैन कि।
ए चालु नै।
अब हामी फाइनली एयरपोर्ट आइसक्यौँ। बहिनीहरू अगाडि गाडीमा गइसक्यो, म यता बाइक पार्किङ गर्न आउँदा अलिक माथि आउनु पऱ्यो। अब यहाँबाट जान्छु, त्यही नै हो। बहिनी गाडीमा अगाडि गइसक्यो, म पछि पछि थिएँ अघि, मैले त्यसमा पनि खिचेको थिएँ गाडीमा पनि होइन। अनि यहाँ पनि भान्जा यता छन्, आमामा, के छ?
नदेखाउने यार।
ल है त, म के कसो हुन्छ एयरपोर्टमा देखाउँछु है।
मामा फोन आयो।
ल राम्रोसँग जाऊ ल। बाबालाई बोलाऊ क्या, अब जानु दिनु उता। फाइनल्ली बहिनीलाई पनि छोडेर आइसकेँ। एकदम नरमाइलो फिल हुँदो रहेछ होइन। यस निस्किँदैछु। त्यहाँ बस्नुभएको छ अगाडि, हाम्रो माथि नै छ, म लिएर निस्किन्छु। हुन्छ होइन, निस्किन्छु बाबा, निस्किने हो कि हामी? ल बाइक हुन्छ। अनि बहिनीलाई चाहिँ नि पठाएँ, बिदाई गरेर भित्रसम्म पुऱ्याएर अनि आएको। एकदम नरमाइलो फिल हुँदो रहेछ यार, मान्छे छोड्न एयरपोर्टमा आउन र बाटोमा कसैलाई कुर्न चाहिँ नि एकदम नरमाइलो हुने रहेछ। जस एयरपोर्टको माहौल गरमै छ सबैतिर, फुल माहौल अल ओभर हेर्दाखेरि यस्तो छ। तर मैले अहिलेसम्म कसैलाई पनि एयरपोर्टमा छोड्नको लागि चाहिँ आएको थिएन। आज पहिलो दिन कसैलाई एयरपोर्टमा छोड्न आएको। मेरो एकदम कर्मको बहिनी अथवा धर्मको बहिनी नभए पनि हामी एउटा नाताले बनेको दाजुबहिनी। जस दुःखद त अब नेपाली नेपाली होइन, बिदाई हुँदा त दुःखद लाग्छ। अब बहिनी बनाएको बहिनी भए पनि जे भए पनि मनले मानेको बहिनी हो। जस जहाँ यात्राको लागि गए पनि जे गरे पनि राम्रोसँग ठाउँमा पुगोस्, त्यही नै हो। राम्रो होस्, प्रगति गर्दै जाऊ। यो दाइको त्यही नै एउटा आशीर्वाद छ बहिनी तिमीलाई। मैले फेरि यता पार्किङ अलि माथि यता एकदम फुल प्याक भएर माथि राखेको थिएँ बाइक, माथि गएर बाइक लिएर आउँछु। भान्जा र म जाँदैछौँ। अब फोन कन्ट्याक्ट गरेर हुन्छ कहाँ पुग्छ के पुग्छ। तिन ठाउँको ट्रान्जिट छ, फेरि तिनवटा ट्रान्जिट छ अरे यार,
तिनवटा ल हुन्छ।
तिनवटा।
लास्ट हुन्छ नि त,
कति घन्टा लास्टै छ के ट्रान्जिट, त्यही भएर
सबभन्दा बकवास हुन्छ
हङकङको छ अनि कहाँ कहाँको भन्थ्यो यार, तिनवटा ट्रान्जिट छ दाइ भन्दै थियो। लाटी छ के हो फेरि यार, त्यस्तो मान्छे पनि लाटी छ के, त्यस्तो हामी जस्तो बाहिर जाने टाइपको यताउता अरू हुन्छन् नि, त्यस्तो छैन कि ऊ घरबाटै ननिस्किने मान्छे हो यार।
क्या, ट्रान्जिट साँच्चै गाह्रो हुन्छ।
के गर्ने है, जस्तो जे भए पनि आफ्नो देशमा केही परिस्थिति नभइसकेपछि बाहिर जानलाई बाध्य नै हुँदैछ। त्यही नै हो। अब म मेरो पार्किङबाट बाइक लिएर निस्किन्छु, अरू कुराहरू बाटोमा गर्दै गरौँला है।
फाइनल्ली बहिनीलाई एयरपोर्टमा छोडेर अब हामी घर जाँदैछौँ।
फाइनल्ली पानी पर्यो।
बाहिरको तर यस्तो नहोस् है।
जसरी लाउनु, मलाई तिरपाल अड्काइदिएर अनि आफूले रेनकोट लाउने तै।
जेठो बाटो भएपछि फाइदा छ,
चलो हामी फर्किन लाग्यो अब।
जेठो बाटो भएपछि फाइदा छ,
फाइदा छ।
ल ल ल हिँड।